आजको यस महत्त्वपूर्ण अवसरमा महामहिम राजदूत मार्फत जनवादी गणतन्त्र चीन सरकार समक्ष पोखराको उद्योग, पर्यटन र पूर्वाधारको विकासका लागि वृद्धि गर्न पोखरा महानगरपालिकाको तर्फबाट अनुरोध गर्दछु। साथै हाम्रा भगिनी सम्बन्ध स्थापित भइसकेका नगर प्रमुखज्यूहरूलाई एक अर्कामा आपसी सहयोग र सहकार्यका निम्ति आह्वान गर्दछु। पोखरा तालै तालको सुन्दर सहर हो। पोखरा मनोरम हिम श्रृङ्खलाहरूले सुशोभित नगरी हो। यहाँ अवस्थित गुफा, स्तूपा, मन्दिरहरूले पोखरालाई थप आकर्षक र सुशोभित तुल्याएका छन्। यहाँको भाषा, कला, संस्कृति र ऐतिहासिक परम्परा वास्तवमा नै विशेष छ। म यसै मञ्च मार्फत सम्पूर्ण चिनियाँ नागरिकहरूलाई पोखरा भ्रमणका लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। चीनमा अत्यन्त लोकप्रिय र लामो समयदेखि प्रचलित ड्रागन बोट रेस प्रतियोगिता पोखराको सुन्दर फेवातालमा गर्न पाउँदा हामी अत्यन्त खुसी भएका छौँ। यसमार्फत हाम्रा पारस्परिक सहयोग, सद्भाव र सम्बन्ध थप प्रगाढ बन्ने विश्वास लिएको छु। यसले दुई देशबीच सांस्कृतिक एवं भावनात्मक सम्बन्ध बलियो बनाउन तथा पर्यटन क्षेत्रको विकास र प्रवर्धनमा थप योगदान पुर्याउनेमा हामी विश्वस्त रहेका छौँ।